नमस्कार, पन्थीरक न्युजमा म पिताराम पन्थीको तपाईहरुलाई हार्दिक स्वागत छ। वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन असफल भएको छ। हेर्नुहोस् यी समाचारका टुक्राहरू जसले प्रधानमन्त्रीको निर्देशनलाई असफल बनायो अनि उनको काम गर्ने शैलीमा अपरिपक्वता देखायो। त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका कर्मचारीले आफूहरूलाई केही निर्देशन नआएको भन्दै अमेरिकाबाट आएका एक नेपालीले ल्याएको आइफोन जफत गरेको हुनाले उनको निर्देशन असफल साबित भएको हो। टर्किस एयरबाट सोमबार काठमाडौँ आएका झापाका दुधलाल नेम्वाङले ल्याएको आइफोनको भन्सार लाग्ने भन्दै कर्मचारीले जफत गरिदिएका थिए। उल्टै उहाँहरूले राजपत्र देखाउँदै प्रधानमन्त्रीको निर्देशनले मात्र हुँदैन, 275 जना सांसदले निर्णय गरेर कानुनको रूपमा आएपछि मात्र लागू हुन्छ, नत्र हुँदैन भनेका थिए। भन्सार विभागले पुस 15 गतेदेखि लागू हुने गरी विदेशबाट एउटाभन्दा बढी मोबाइल फोन ल्याएमा 18% भन्सार शुल्क लाग्ने सूचना जारी गरेको थियो। तर लगत्तै सर्वत्र विरोध भएपछि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले सो कुरा तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। नेम्वाङले आफूले प्रयोग गरिरहेको बाहेक अमेरिकाबाट एउटा आइफोन ल्याएको बताएका थिए। नेम्वाङले भनेअनुसार भन्सार लाग्छ भनेर फोन कर्मचारीले राखे, तर प्रधानमन्त्रीज्यूले तत्काल एमडिएमएस प्रणाली लागू नगर्न निर्देशन दिएपछि आइफोन लिएर आएको हुँ, झमेलामा पो परेँ भनेर गुनासो गरेका थिए। ती कर्मचारीहरूलाई प्रधानमन्त्री दाहालको शुक्रबारको निर्देशनबारे उनले जानकारी गराए पनि नमानेको बताएका थिए। उनले भने, प्रधानमन्त्रीले नै दुईवटा मोबाइलसम्म ल्याउनेलाई जफत नगर्नु भन्ने सुनेर ल्याएको थिएँ, तर भन्सारका कर्मचारीले हामीले नियम मान्नुपर्छ भनेर उल्टै मेरो मोबाइल दिन नसक्ने भन्दै जफत गरी चिट काटिदिनुभयो। तोकिएको भन्सार शुल्क तिर्नुहोस् अनि तपाईँको मोबाइल लैजानुस् भनेर भन्सारका कर्मचारीको कागजको टुक्रा थमाएको उनले गुनासा गरे। यो केसले के कुरा प्रश्न पार्दछ भने प्रधानमन्त्रीको निर्देशन पालन हुन प्रक्रिया ढिला भयो वा कर्मचारीले टेरेनन्। यो कुराले प्रधानमन्त्रीको विश्वसनीयतामा पनि प्रश्न खडा भएको छ। देशकै कार्यकारी प्रमुखले दिएको आदेश एउटा कर्मचारीले मान्दैन भने हामी जस्ता सर्वसाधारणको त के कुरा गरौँ र? यसबाट के पनि बुझिन्छ भने कर्मचारी तन्त्रले देशलाई खोक्रो बनाएको छ। अर्को कुरा, विदेशबाट आउने व्यक्तिले के कुराको पाठ सिक्न पर्ने भयो भने समाचारको मात्र भर परेर आउँदा यस्ता समस्या पर्न सक्ने सम्भावना बढेर गयो। भन्सार विभागका प्रमुख भन्सार अधिकृत नारद गौतमले भने यो घटनालाई विषय मात्र बनाएको बताएका छन्। उनले प्रधानमन्त्रीले सिधै दुईवटा फोन ल्याउन पाउने भन्ने निर्देशन नदिएकोले पहिलेको व्यवस्था अनुसार नै काम अगाडि बढाएको बताए। गौतमले 2077 जेठ 15 गते राजपत्रमा प्रकाशित व्यवस्था नै अहिले पनि लागू हुने भन्दै सोही अनुसार विभागले कारबाही अगाडि बढाएको जनाए। उनले अहिले कर नतिरी जम्मा एउटा मात्र फोन ल्याउन पाउने व्यवस्था रहेको हुँदा सोभन्दा बढी फोन ल्याउन चाहेमा थप भन्सार शुल्क तिर्नुपर्ने बताएको कुरा सेतोपाटीमा खबर छ। अन्त्यमा यदि प्रधानमन्त्रीले दुईवटा मोबाइल ल्याउन नपाउने अर्थ मन्त्रालयको कानुन हालको लागि स्थगित गर्नु वा लागू नगर्नु भनेर मौखिक आदेश दिएका छन् भने कुनै पनि निजामती कर्मचारीले त्यो आदेश पालना गर्दैन। जसरी मौखिक आदेश दिए त्यही समयमा मन्त्री परिषदबाट पास वा पारित गरेर सम्बन्धित मन्त्रालयमा पत्राचार गरेको भए विदेशबाट मोबाइल ल्याउनेहरूले सबै भन्सारमा झन्झट बेहोर्नु पर्ने थिएन। यो फन्डा व्यापक भएपछि आज पनि प्रधानमन्त्रीले फेरि भन्सार नलगाउन निर्देशन दिएको खबर आएको छ। हेर्दै जाउँ के हुन्छ। जे होस्, जनता झुक्किने र जनताले दुःख पाउने कुनै पनि काम नहोस्। धन्यवाद।